प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व बिहिबार घरका मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरेर साथै नाग मन्दिरहरूमा नागको पूजा गरी मनाइयो। नागपञ्चमीमा अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुल्लिर, कर्कट र शङ्ख गरी 8 नागको पूजा गरिन्छ। यी नागको पूजा गरी दुबो, गाईको दुध, अक्षता आदि चढाइएका घरमा अगस्त्य, पुलस्त्य, वैशम्पायन, सुमन्तु र जैमिनी ऋषिले अग्नि भय र विषयुक्त जीवको भयबाट बचाउने शास्त्रीय मान्यता छ। यस दिन आफ्ना कुल नागका थानमा पनि विशेष रूपमा पूजा गरी खीर, रोटी लगायतका प्रसाद चढाउने गरिन्छ। काठमाडौँ उपत्यकाका विभिन्न धारा, कुवा, ढुङ्गे धाराहरूमा नागदेवको प्रतिमा स्थापना गरिनुमा आध्यात्मिकता तथा पर्यावरणीय अवधारणा अभिव्यक्त भएको तथ्य प्रस्टिन्छ। त्यस्तै नागपञ्चमीमा नागको पूजा गरेमा परम्परा कायम रहने, दुःख पीडाबाट मुक्ति मिल्ने श्रद्धालुहरूको विश्वास छ।
गेस्ट हाउसमा फलिफाप होस् भनेर चाहिँ नाग पूजा चाहिँ गर्न भनेर थालेको हो।
यो साउन महिनामा यो नाग पूजा गर्दा शुभ हुन्छ। ए नाग टोक्दैनन्, के के भन्छन्, त्यसो भएर पूजा गर्न लागेको हामीले।
परिवारजनहरू, हाम्रो पितृकुलहरू राम्रो रहन् र उहाँहरूप्रति सधैँ सद्भाव राखुन् हाम्रा नाग कुल देवताले भन्ने धारणा बोकेर आज चाहिँ यो म पनि पूजा गर्दैछु।
सबै जनताहरूलाई चाहिँ मानवहरूलाई सन्त होस्, शीतल होस्, सुविधा होस्, लाभ होस्, सबै चाहिँ देवदेवता दाहिने होइदिउन्, इष्टमित्र दाहिने होइदिउन्, सबै नेताहरू दाहिने होइदिउन्, जनताको लागि सबैको सुरक्षा होस्, शान्ति होस् भन्नको लागि हामीले चाहिँ यो धुपबाती गर्नलाई हामी आएका हौँ।
हामी नागले मान्ने आएका, हाम्रो यो तीर्थधाम हो, नाग शिवजी भन्ने हाम्रो यो शिवको भूमि हो भन्ने सम्झनाले यहाँ पूजा गर्न आएका हौँ।
नागपञ्चमीका अवसरमा पशुपतिको बासुकी, नागपोखरी, टौदह लगायतका स्थानमा मेला लाग्ने गर्दछ। त्यस्तै नागलाई धारण गर्ने भगवान शिवलाई पूजा आराधना गर्नुपर्ने यो दिनमा शुभ मानिन्छ। पौराणिक साहित्यहरूमा नाग जातिको सन्दर्भमा व्यापक परिचर्चा गरिएको छ। शेष नागले सम्पूर्ण पृथ्वीलाई धारण गरेको र भगवान विष्णु क्षीरसागरमा शेष शय्यामा शयन गरेको कथन छ। भगवान शिवजीले नाग पूजा देवताहरूको लागि पनि दुर्लभ पूजा भन्नुभएको छ। यमुना नदीमा बसेर कालीनागले जल विषाक्त बनाएको र भगवान श्रीकृष्णले कालीनागलाई दमन गरेको हरिवंश पुराणमा उल्लेख छ। भगवान शङ्करले गहनाको रूपमा र भगवान विष्णुले शय्याको रूपमा प्रयोग गर्ने नागलाई बौद्ध धर्ममा उत्तिकै श्रद्धाका साथ पुजिन्छ। पञ्चध्यानी बुद्धहरू मध्य उत्तर दिशाका अमोघ सिद्धि नागफणाद्वारा रक्षित हुन्छन् भन्ने विश्वास छ। वराह पुराणमा उल्लेख भए अनुसार साउन शुक्ल पञ्चमी तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले यस दिन नाग पूजाका लागि प्रसिद्ध भएको हो। पौराणिक कथन अनुसार भगवान श्रीकृष्णको पद चिन्हलाई कालिय नागले आफ्नो शिरमा धारण गर्ने सौभाग्य पाएकाले नागलाई मार्नु हुँदैन भन्ने जनविश्वास पनि रहेको पाइन्छ। यसै दिनबाट वर्षायाम समाप्त भई हिउँदयाम प्रारम्भ भएको समेत मानिन्छ।